लेफ्ट साइडपट्टिको बाटो गयो भने बाटो छोटो तर अलि अप्ठ्यारो छ भन्ने सुनेको छु, त्यो होइन। अलिकति यो माटो भएको कच्ची बाटो पनि मजाले रहेछ। अब यो हिमपाइपबाट उकाल्नु पर्ने हुन्छ। हजुरहरू सबैमा मेरो नमस्कार छ। अहिले म काठमाडौँको सुन्दरीजल बस पार्कमा छु। पछिल्लो समय शिवपुरी राष्ट्रिय निकुञ्ज गोकर्णेश्वर 1मा स्थित विशाल मानव निर्मित धाप ड्याम पर्यटकहरूको लागि नयाँ गन्तव्य बन्दै आएको छ।
धाप ड्याम अर्थात् धाप जलाशय, जसलाई नागमती नदीको शिरले पनि चिनिन्छ।
आज म हजुरहरूलाई उक्त स्थानमा लग्नेछु। सुन्दरी जल बस पार्कबाट धाप ड्यामको लागि उकालो चढिसकेको छु। काठमाडौँको चाबा हिलबाट लगभग 35 किलोमिटर रहेको छ यो बाटो धाप ड्यामसम्म पुग्नको लागि। यो भिडियो हजुरहरूलाई सुन्दरी जल बस पार्कबाट आएपछि राष्ट्रिय निकुञ्ज गेट देख्न सकिन्छ। हो, त्यो गेट कटिसकेपछि मैले भिडियो सुरु गरेको छु। गेटमा भिडियोको लागि निषेध गरिएको रहेछ, त्यसैले मैले त्यहाँको भिडियो देखाइनँ। अहिलेसम्म त बाटो ढलान गरेको राम्रै रहेको छ। अब हेरौँ कस्तो छ। यो मेरो पहिलोचोटि हो धाप ड्याम।
अहिले म मूलखर्कमा आइपुगिसकेको छु। यहाँबाट एउटा बाटो राइट साइड अनि अर्को लेफ्ट साइड जाने दुईवटा बाटो रहेको छ। लेफ्ट साइडपट्टिको बाटो गयो भने बाटो छोटो तर अलि अप्ठ्यारो छ भन्ने सुनेको छु, त्यसैले म राइट साइडबाटै जानेछु। यहाँ पछाडि बोर्डमा लेखिएको छ धाप ड्याम 18 किलोमिटर अनि हाइकिङ रुट 8 किलोमिटर भनेर देखाइएको रहेछ। अब म राइट साइडबाट जानेछु।
अब म मूलखर्कबाट राइट साइडतर्फ लागेँ। हजुरहरू सुन्दरी जल बस पार्कबाट आएपछि एउटा पेट्रोल पम्प भेट्नुहुन्छ, त्यसपछि एउटा विद्यालय भेट्नुहुन्छ अनि शिवपुरी राष्ट्रिय निकुञ्जको गेट भेट्नुहुन्छ। त्यसपछि आएर मूलखर्कबाट लेफ्ट साइड र राइट साइड दुईवटा बाटो रहेको छ। राइट साइडको बाटो जुन म अहिले गइरहेको बाटो अलिकति लामो भए पनि राम्रो छ भन्ने सुनेको छु। Hotel Mount DJ. धाप ड्यामको बाइक जाने बाटो यो होइन? ए हस् हजुर।
आफूले बाटो नदेखेपछि सोध्दै सोध्दै पनि जानुपर्ने हुन्छ। बाटो ढलान गरेको रहेछ। बाटोबाट तलतिर हेऱ्यो भने एकदम राम्रो देखिने रहेछ।
भिडियो लिनलाई समेत एकदमै गाह्रो पर्यो। बाटो ढलान बाटो मात्र होइन, अलिकति यो माटो भएको कच्ची बाटो पनि मजाले रहेछ। एकजना मात्र आउनको लागि एकदमै गाह्रो देखेँ, किन त बाइक छेल्ने मान्छे पनि हुँदैन होइन। मेरो पसिना खल खल आयो। ल जे होस्, उताको ढलान बाटो मात्र देखेर भएन, बाटो एकदमै कच्ची पनि छ, माटो पानी अप्ठ्यारो छ है त बाटो चाहिँ। आजको यात्रा अलिकति बढी नै दुःख पाउने देखिएको छ। बाटो अलिकति धेरै नै अप्ठ्यारो रहेछ। अब यहाँ देख्न सक्नुहुनेछ हिमपाइप राखिएको छ, तर हिमपाइपको उतापट्टिबाट पुरै पानीले बाटो खोलिदिएको छ। सायद त्यो अस्तिको बाढीले गर्दाखेरि होला। अब मेरो बाइक घच्यार्ने मान्छे पनि कोही छैन, ढुङ्गा राख्ने चढाउने। अब हेरौँ, दुःख जिलो गरेर भए पनि गन्तव्य स्थानसम्म त पुग्नै पर्यो।
ल हजुर, बाटोको स्थिति यस्तो छ। अब यो हिमपाइपबाट उकाल्नु पर्ने हुन्छ।
आजको हाम्रो गन्तव्य स्थान धाप ड्याम आइसकेको छु। यो धाप ड्याम काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकको सङ्गम बिन्दु पनि हो। अब म धाप ड्यामतर्फ जाँदैछु। कठिन यात्राको एकदमै रमाइलो
पल बनेको छ आज। यो ड्याम नागार्जुन निकुञ्ज हुँदै सुन्दरी जल, मूलखर्क, हिले भन्ज्याङको बाटोबाट आउन सकिन्छ। यो धाप ड्याम मानव निर्मित जलाशय धाप जलाशय 13 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यहाँ आउने पर्यटकहरूले तालको 75% भाग देख्न सक्नेछन् र सिजन अनुसारका हिम श्रृङ्खलाहरू पनि देख्न सकिनेछ। वरिपरि चक्कर लगाएर पनि हेर्न सकिनेछ। त्यसको लागि बाटोहरू बनाइएको छ। ताल निर्माणको मुख्य उद्देश्य भनेको वर्षाको समयमा पानीलाई जम्मा गर्ने र हिउँदको समयमा बागमती नदीमा प्रवाह गराउने हो। आजको यस धाप ड्यामको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।